मैले चन्द्रमामा च्याउ उमार्छु भनेको छैन, मङ्गल ग्रहमा धान रोप्छु भनेको छैन।
के बोल्ने आउँदैन, बोल्यो कि अब बोलिहाल्छ। प्रधानमन्त्री बन्न सकिएन, यस्तै छ होइन।
डिनर प्रोग्राम भन्छन्, खान दिँदैनन्, के हो यस्तो?
भैया, ये कक्रोच मुझे पीटती कहाँ भैया? ए कक्रोच हो किधर हो? काट डालूंगा, चीट डालूंगा, फाट डालूंगा, मार डालूंगा।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओली यस कार्यक्रममा आउनु भने के कुरा गर्नुहुन्छ?
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। के भन्छन्, मैले चन्द्रमामा च्याउ उमार्छु भनेको छैन, मङ्गल ग्रहमा धान रोप्छु भनेको छैन। मैले त रेल ल्याउने भनेको, तेल ल्याउने भनेको। वास्तवमा भन्यो भने मैले खासै केही भनेको थिइनँ। मैले त हाम्रो देशका युवाहरू ह्यान्डसम छन् भनेको। मलाई बिल्ला उडाउनु भयो। नपत्ता मेरो भतिज हुनुहुन्छ, म केपी ओली, मेरो भतिज सुमन ओलीलाई हेर्नुहोस् कति ह्यान्डसम हुनुहुन्छ, उहाँ पनि नेपालकै हुनुहुन्छ। त्यस्तै अरू ओलीहरू पनि हुनुहुन्छ, मेरो भतिजहरू हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, हेर्नु कति ह्यान्डसम हुनुहुन्छ ओलीजी, उहाँ नेपालबाटै हुनुहुन्छ। नेपालका युवाहरू ह्यान्डसम छन् भन्न चाहन्छु। र अब म धेरै बस्न चाहन्न। अब म शेरबहादुर देउवाजीलाई पनि केही भन्ने अवसर दिन चाहन्छु।
अबदेखि छाना भएपछि, अबदेखि छाना भएपछि अब भिजन फ्रम मोटिभेसन। अबदेखि त चाहिने, अब के भनेदेखि चाहिने, अब के बोल्ने आउँदैन, बोल्यो कि अब बोलिहाल्छ। अब शेष।
मैले क्यारिकेचरको लिस्ट बनाएको छु। मैले आफू बाहेक 64 जनाको आवाज निकाल्न सक्छु, त्यही भएर कसको छ भनेर पनि हेर्नुपर्छ नाम नै। अब काङ्ग्रेसका नेता रामचन्द्र पौडेल। रामचन्द्र पौडेलको अवस्था कस्तो छ?
अब खास गरिकन चाहिँ वास्तवमा भन्यो भने मैले के भन्न चाहन्छु भने म देशको लागि र जनताको लागि अब चाहिँ अगाडि बढेको हुँ। प्रधानमन्त्री बन्न सकिएन, यस्तै छ होइन।
अब म कलाकारहरूतर्फ लाग्न चाहन्छु। कलाकारहरूमा सबैभन्दा पहिला भद्रगोल टिमबाट पाँडे बुढाको। मलाई हल्ला चाहिन्छ है पाँडे बुढाकोमा।
मेरी आमैनी, कति धेरै मान्छे यहाँ, के गर्ने होला नि मेरी आमैनी? डिनर प्रोग्राम भन्छन्, खान दिँदैनन्, के हो यस्तो? हाँ? ध्यान, डिनर प्रोग्राम, डिनर कार्यक्रम भनेपछि खाना दिनु पर्दैन। हा, हा, हा। नागा।
अब माग्ने बुढा, माग्ने बुढाले कसरी बोल्नुहुन्छ?
त्यसका बाजे आइक रमाइलो। प्रचण्ड आएको नागन बाक्लो जुङ्गा, गिर्जा बाउको चालु, नेता मिली क्वाप्प खाए जनतालाई त आलु, बन्दर बजाउ मुरली, तहै टाङ्गे नकिन चाहिँ त्यसका बाजे आइक रमाइलो।
अब खड्काजी।
मेरो त पन्छिदी पन्छिदी एउटा गीत है त। गाई त तारिन्छ, ताली बजाउनु पर्यो नि। गाई त तारिन्छ, तरुनी देख्दा मन पो तारिन्छ। टुइ टुइ। अब कामको पिर्ने होला, मेरो त स्वरै खुलेन, हेर्नुहोस्, मेरो स्वरै खुलेन।
अब निकै नै चर्चित भस्मे डन, पशुपति प्रसादबाट भस्मे डनको क्यारिकेचर गर्न चाहन्छु।
ओए साङ्कल जस्तो धोका नदिनु फेरि, बागमतीमा ल्याएर काटिदिन्छु। ल यसरी हाँस्दा सक्छस् सक्दैनस्।
अब म कार्टुनतिर जान चाहन्छु, इन्डियन कार्टुन। सबैभन्दा पहिले मोटु पत्लुबाट मोटु। मोटु खुसी हुँदा रुँदा कसरी हुन्छ, खुसी हुँदा कसरी खुसी हुन्छ?
पतलु खुस छो, पतलु खुस छो, खाली पेट मेरो दिमाग की बत्ती नहीं जलती, तुम खुश छो। बड़े भैया, बड़े भैया समोसे।
अब चिङ्गम सर, चिङ्गम, इन्सपेक्टर चिङ्गम।
हैया मा चिंगम के चंगुल से बसना, हैया मा बोले तो याम पॉसिबल, हैया मा टिचकाउ चिंगम के चंगुल से बसना, हैया मा बोले तो याम पॉसिबल, हैया मा बोलो कैसे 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 चिंगम के चंगुल से बसना याम पॉसिबल, हैया मा बोले तो याम पॉसिबल टिचकाउ।
अब अघि एन्ड the कक्रोचबाट अघि ज्याक अनि कक्रोच, एउटा छोटो सिरियल।
भैया भैया ये कॉकरोच मुझे पीट देगा भैया, भैया मुझे पीट नहीं भैया। मुन्ना मुन्ना तो पीट नहीं है, तू पीट होता मेरा भाई नहीं होता। भैया ये कॉकरोच मुझे पीट देगा भैया। ए मुन्ना तू पीट नहीं है, तू पीट होता तो मेरा भाई नहीं होता। किसने कहा तू पीट है? भैया ये कॉकरोच मुझे पीट देगा भैया। ए कॉकरोच हो किधर हो? काट डालूंगा, चीट डालूंगा, फाड़ डालूंगा, मार डालूंगा।
कॉकरोच पार्टी जिंदाबाद, ढक टक ढक टक, मैं तो बखला गया। कॉकरोच पार्टी जिंदाबाद, कॉकरोच पार्टी जिंदाबाद, हाय ढक टक ढक टक, मैं तो बखला गया। कॉकरोच पार्टी जिंदाबाद, कॉकरोच पार्टी जिंदाबाद।
भैया मुन्ना मुन्ना तू रो मत, मुन्ना तू रो मत। भैया भैया ये कॉकरोच मार डालेंगे भैया। मुन्ना ए मुन्ना ए मुन्ना तू रो, मुन्ना तू रो मत।
हाय कॉकरोच पार्टी जिंदाबाद, ढक टक ढक टक ढक टक, मैं तो बखला गया। कॉकरोच पार्टी जिंदाबाद, कॉकरोच पार्टी जिंदाबाद, हाय मैं तो बखला गया। कॉकरोच पार्टी जिंदाबाद।
अब वास्तवमा भन्ने भने म फेरि पनि थोरै केही नेताको जोड्न चाहन्छु। स्वर्गीय सुशील कोइराला कसरी बोल्नुहुन्थ्यो?
अब के भन्नु भने म के भन्न चाहन्छु भने म यो भन्न चाहन्छु, तपाईँ ऊ गर्नुहोस् तपाईँ ऊ हुन्छ, तपाईँले ऊ गर्नुहोस् अनि ऊ हुन्छ, तपाईँ ऊ गर्नुहोस् म ऊ गर्छु अनि ऊ हुन्छ, ऊ गरेपछि ऊ हुन्छ, अनि ऊ गर्नुहोस् ऊ हुन्छ, अनि ऊ गरौँला, अब ऊ गरेपछि ऊ हुन्छ।
प्रचण्डजी कसरी बोल्नुहुन्छ?
मैले निश्चित रूपमा अब चाहिँ के भनेदेखि, मैले के भनेदेखि हामी केपीजी र म अब मैले निश्चित रूपमा हामी एक भएका छौँ। हामी देश विकास गर्ने ठहर दिन्छौँ भन्ने म निश्चित छु।
अब झलनाथ खनाल कसरी बोल्नुहुन्छ?
वास्तवमा भन्ने हो भने नेकपा एमाले सराहनीय काम गरेको छ भन्ने मेरो ठहर छ। हामी कसैको लय लयमा लाग्दैनौँ र वास्तवमा भन्ने हो भने हामीले देशको विकास गरेका छौँ भन्ने मेरो ठहर छ।
धन्यवाद।